मेरो कपाल कस्तो छ? तान्दाखेरि आउँदैन, तान्दाखेरि कसैको कपाल पनि आउँदैन। मेरो डुप्लिकेट कपाल चाहिँ होइन, पछाडि ल्याएर रोपेको, तेलले आएको होइन, मैले रोपेको। यही क्रममा अहिले तेलले पनि आउँछ भन्ने पछिल्लो समय चलेपछि विभिन्न तेल छन्, एउटा मात्रै होइन, कछन कछन। विशेष गरी अहिलेको यो श्रीकेश तेल एकदमै पपुलर आएको, धेरै महँगो भएको हुनाले यो श्रीकेश तेलको विवाद आएपछि एउटा 5 स्टार होटलमा कार्यक्रम आयोजना गरेर आज पत्रकार सम्मेलन गरेको छ। यही क्रममा श्रीकेश तेलका ओनर टीका बुढाथोकीले मेरो कपाल तान्नुहोस् तान्नुहोस् भनेर यसरी देखाउनु भएको छ।
तपाईँको आफ्नै तालुमा कपाल झरिरहेछ, तपाईँ श्रीकेश तेलले कपाल उमार्छ भन्नुहुन्छ।
यसरी तानेर कपाल कसैको पनि आउँदैन, ओरिजिनल होस् या डुप्लिकेट होस्, यसरी कपाल तेल तानेर आउँदैन। श्रीकेश तेलका उनी ओनर। यो श्रीकेश तेलको पछिल्लो समय धेरै विवाद आयो, कतिपय मान्छेले काटेर पनि हेरे, निकालेर हेरे, विभिन्न देखियो, अचार जस्तै पनि देखियो होइन, 32वटा जडीबुटी मिसाइएको छ भन्ने पनि छ र कतिपयले हाम्रो कपालै आएन भन्ने पनि छ। अब यति भइसकेपछि म कपाल सम्बन्धी त विशेष गरी विशेषज्ञ भइहालेँ, किनभने मैले यो कपाल सम्बन्धी कति तेल लगाइयो, कति के गरियो, लास्टमा रोप्नै पर्यो, तेलले चाहिँ हुँदैन। तर यो श्रीकेश तेलले चाहिँ हुँदैन म भन्न सक्दिनँ, किनभने श्रीकेश तेल मेरो कपाल झर्दाखेरि श्रीकेश तेल आएको थिएन, नआएको हुनाले अब श्रीकेश तेल के हो कसो हो भन्ने कुरा होला। तर श्रीकेश तेल एकदमै धेरै महँगो भएर पनि अहिले यो आएको, तेल त अरू धेरै छन् कपाल आउँछ भन्ने, तर श्रीकेश तेल चाहिँ महँगो भएर यो चर्चामा आएको कुरा हो। कुनै पनि तेलले अहिलेसम्म मलाई चाहिँ आएको जस्तो त्यति फिलिङ चाहिँ भएको छैन, तपाईँको फिलिङ हुनसक्छ र रोप्नुपर्छ कपाल आउनको लागि। रोप्न फेरि सबैजनाले म रोप्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भन्दिनँ, किन भन्दाखेरि चाहिँ रोप्दाखेरि कतिपय स्वास्थ्यले पनि साथ दिँदैन, कतिपय कपालको यो डोनेसन एरिया पनि हुँदैन, अनि कतिपय डक्टरले पनि रिकमेन्डेसन गर्दैन, कतिपय खतरा हुनसक्छ, शरीरलाई असर हुनसक्छ, कोही डराउन सक्छ, विभिन्न हुनसक्छ। त्यो हुनाले रोप्नै पर्ने यो पनि छैन। तपाईँलाई सजिलो लाग्छ भने यत्तिकै ठिक छ, यदि तपाईँलाई अलिकति गाह्रो इम्ब्यारेस फिल हुन्छ भने तपाईँले रोप्दा पनि हुन्छ, रोप्दाखेरि राम्रै पनि देखिन्छ। श्रीकेश तेलको कुरा गर्नु, श्रीकेश तेलको कुरामा चाहिँ 32वटा जडीबुटी मिसाइएको छ भन्ने छ। तर 32वटा जडीबुटी एक आपसमा रासायनिक प्रतिक्रिया पनि हुनसक्छ भन्ने मेरो तर्क चाहिँ यो हो। जस्तो मिठो त दुध पनि मिठै हुन्छ, स्वास्थ्यको लागि फाइदा हुन्छ, कागती पनि स्वास्थ्यको लागि फाइदा हुन्छ, मिठै हुन्छ, तर दुईवटा मिसियो भने के त रासायनिक प्रतिक्रिया हुन्छ, खानै नहुने फाट्छ। हो यसै गरी 32वटा जडीबुटीले चाहिँ काम गर्छ कि गर्दैन, एक आपसमा रासायनिक प्रतिक्रिया हुन्छ कि हुँदैन, यो कुरा चाहिँ गौण कुरा मेरो विचारमा चाहिँ त्यो लाग्छ। बाँकी कुरा श्रीकेश तेलको कुरा के हो भन्दाखेरि अहिले अलिकति महँगो भयो, महँगो भने अलिकति धेरै नै महँगो, 3000 अलिक सस्तो हुन्थ्यो भने कसैले मतलब गर्नेवाला थिएन, 300, 400, 500, 1000सम्म हुन्थ्यो भने पनि कसैले मतलब गर्नेवाला थिएन। तर 3000 भएको हुनाले चाहिँ मान्छेलाई यो धेरै चासोको विषय पनि भयो। एडभर्टाइजको कुरा पनि श्रीकेशले एकदम धेरै गरेको देखिन्छ, कलाकारहरूलाई उनीहरूलाई दिएको। अनि यो कलाकारहरूलाई दिएको कुरामा उनले भनेका छन् कि कलाकारलाई हामीले पैसा दिएको होइन भनेका छन्। हो, उहाँले पैसा दिनुभएको होइन, तिनीहरूलाई पैसा दिनै पर्दैन, कलाकारलाई किन दिनु पर्यो, एउटा तेल दिए पैसा जस्तै त हो नि होइन। तेल दिएपछि उनीहरूले लिइहाल्छन्, मक्ख परेर लिइहाल्छन्, लिएपछि त्यही भिडियो बनाइदियो, मान्छेलाई के लाग्यो भन्दाखेरि ओहो यो त आउँदो रहेछ भन्ने पनि लाग्यो। एउटा त्यो खालको कलाकारले पनि लिने कि नलिने कस्तो हो के हो भने अलिकति विचार पनि गर्नु पर्थ्यो, हो कि होइन, प्रोडक्ट कस्तो हो भन्ने कुरालाई पनि कलाकारहरूले विचार गर्नु पर्थ्यो। कलाकारहरूले लिइदिनु भयो, फ्रीमा तेल पाएपछि 3000को तेल फ्रीमा पाइन्छ, कपाल आउँछ कालो हुन्छ भन्दै चाहिँ त्यो फ्रीमा आयो लिइदिए भनिदिए। त्यसरी प्रचण्डले पनि लिनुभयो, ओलीले पनि लिनुभयो, विभिन्न ठाउँ सबैले लिनुभयो, यो फ्रीमा पाएर दिएपछि जसले पनि लिनुभयो। यो यसमा चाहिँ त्यो श्रीकेश तेलले चाहिँ पैसा दिएको होला भन्ने मलाई लाग्दैन। उहाँले पनि भन्नुभयो पैसा दिएको छैन भन्नुभयो, दिनु भएन उहाँले, किनभने कलाकार के नै छ र यिनीहरूको भ्यालु लगाएर दिएपछि उनीहरूले बुझिहाल्छन् होइन, त्यो चाहिँ हो। त्यो हुनाले पछिल्लो समय एकदमै विवाद आएको छ। अब यो कस्तो छ के छ तपाईँहरूले एक्सपिरियन्स गर्नुभयो होला, तपाईँ कतिले किन्नु भएको थियो, त्यसले काम गर्यो कि गरेन, तपाईँको आफ्नो एक्सपिरियन्स भन्नु होला। तर मेरो हिसाबमा चाहिँ मैले विभिन्न तेल प्रयोग गर्दा पनि पहिला भएको थिएन, नहुँदाखेरि चाहिँ मैले कपाल रोपेको, रोप्दाखेरि चाहिँ हुन्छ, यति राम्रो देखिन्छ। पहिलाको फोटो मैले देखिसक्नु भयो होला, प्रायः जसो कतिपय ठाउँहरूमा आइरहेको पनि हुन्छ मेरो होइन, नभए चाहिँ यही नै हो कुरा। अब यो तेलको कुरा चाहिँ अब विवाद छ के अरे, बिस्तारै अब के हुन्छ, यसले कस्तो रूप लिन्छ अथवा चाहिँ उहाँहरूले कस्तो गर्नुहुन्छ, कसरी प्रुफ दिनुहुन्छ, त्यो हेर्न बाँकी छ। Thank you.